नमस्कार सबैजनालाई, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म तपाईहरुलाई यस भिडियोमा पोर्क खुट्टी बनाएर देखाउँदैछु र तपाईहरुले पुरा भिडियो हेरेर साथ दिनुहोला। यहाँ मैले माटोको चुल्हामा आगो बाल्दैछु। ओके, कसुरी भाँडामा पोत लगाएर बनाउँदैछु कसुरी भाँडामा पोर्क खुट्टी है। ओके, सो कसुरी भाँडा तातिसके पछाडि चाहिँ म यसमा तोरीको तेल राखेर म मेथी पड्काउनेछु फर्स्टमा भने यहाँ मैले साइडमा काटेर राखेको छु अदुवा, लसुन, प्याज, सुकेको खोर्सानी। सो तेल तातिसके पछाडि मेथी पड्काउँछु। मेथीलाई राम्रोसँग पड्काउने, कालो हुन दिने। अनि त्यस पछाडि म लसुनको यो केस्रा छ है, मैले चाहिँ पिल गरेर मात्रै राखेको, काटेको छुइनँ लसुन चाहिँ। अदुवा र प्याज चाहिँ मैले स्लाइस गरेको छु। अब मेथी कालो भइसके पछाडि यसरी म फर्स्टमा लसुनको केस्रा लगाउँछु अनि त्यस पछाडि अदुवा र प्याज खोर्सानी चाहिँ बिचमा लगाउँछु है पछि। सो यसलाई चलाउने, यसलाई केही बेर चलाइसके पछाडि अब पोर्कको खुट्टा मैले यहाँ पोलेर धोएर रेडी गरेको छु। ओके, सो यसलाई एकपल्ट चलाउने। यसलाई चलाइसके पछाडि चाहिँ म बेसार र नुन राखेर एकपल्ट फेरि चलाएर छोपिदिन्छु। छोपेर केही बेर पाक्न दिन्छु। ओके, बेसार नुन स्वादअनुसार राख्नुहोला तपाईहरुले र यसलाई राम्रोसँग चलाउनुहोस् अनि छोपिदिनुहोस्, केही बेर छोपिदिनुहोस् र आगो चाहिँ टाइम टाइममा मेन्टेन गर्दै गर्नुहोला है। यो किनभने ग्यास जस्तो रेगुलर बलिराख्दैन, टाइम टाइममा दाउरा थप्नुपर्ने हुन्छ र आगोको हिटलाई चाहिँ मेन्टेन राख्नुपर्ने हुन्छ। यसरी छोप्दै चलाउँदै गर्ने, केही बेरसम्म पकाउने। अब म अदुवा र लसुनको लेदो राख्छु अनि यसलाई राम्रोसँग चलाउँछु। त्यस पछाडि म लगाउँछु यहाँ टोमेटो प्युरी। यदि तपाईहरुसित प्युरी छैन भने टोमेटो चप गरेर पनि राख्न सक्नुहुन्छ। ओके, फेरि छोपिदिने। केही बेर छोपिसके पछाडि फेरि हेर्ने। अब सुकेको खोर्सानी मैले राखेको छु। तपाईहरुले आफ्नो स्वाद अनुसार धेरै थोरै सुकेको खोर्सानी या रोगनी मिर्च पनि राख्न सक्नुहुन्छ या चिल्ली पाउडर पनि राख्न सक्नुहुन्छ। भने यहाँ मैले चाहिँ भुटेको जिराको धुलो राख्दैछु, पाउडर। तपाईहरुलाई अन्य मसलाको पाउडरहरू मनपर्छ भने, फ्लेभर मनपर्छ भने राख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ तातो पानी राखेर अब यसलाई मजाले उमालेर छोप्दै पकाउँछु 3 घन्टासम्म है। तर आगो चाहिँ कन्टिन्यू लगाइराख्ने र पानी चेक गर्ने टाइम टाइममा। ओके, मलाई चाहिँ विशेष गरी कुनै पनि धेरै मसलाको पाउडरहरू मन पर्दैन, त्यही भएर मैले भुटेको जिरा मात्रै राखेको छु। यो चाहिँ अलमोस्ट पाकिसकेको छ है। यसरी पकाएको पोर्क खुट्टीलाई चाहिँ तपाईहरुले यतिकै पनि खान सक्नुहुन्छ या रोटी, राइस कुनै पनि तपाईहरुको परिकारसित मन परेको डिससित खान सक्नुहुन्छ भने यहाँ आज हामीले चाहिँ टी मोमो रेडी गरेको छौँ है। स्टिम ब्रेड पनि भन्छ, टिङ मोमो पनि भन्छ है। यो चाहिँ एकदमै डेलिसियस हुन्छ, जुन चाहिँ टिबेटियनहरूको एकदमै फेभरेट परिकार हो टिङ मोमो। ओके, सो सर्भ गर्नको लागि चाहिँ मैले यहाँ बलमा म पस्किँदैछु, हेर्नुहोस् त। सो एकदमै डेलिसियस बनेको छ है, यमी। तपाईहरुले पनि आफ्नो घरमा बनाएर ट्राई गर्नुहोला, यमी। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र मन परे साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला र घरमा यसरी नै बनाएर तपाईहरु पनि इन्जोय गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। टी मोमोको रेसिपी चाहिँ मैले प्रिभियस भिडियोमा अपलोड गरिसकेको छु भने मेरो डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क पनि राखिदिनेछु, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। भने आज चाहिँ मैले यो कसुडी भाँडामा आगोमा खुट्टी बनाएको छु भने तपाईहरुले चाहिँ ग्यासमा प्रेसर कुकरमा चाँडै बनाएर इन्जोय गर्न सक्नुहुनेछ। See us in next video with new recipe. Enjoy.